नमस्कार, म सारदा आमा को जॅागर। आजको मेरो जाँगरमा नेपालीबाट पढिरहेछु। सम्पूर्ण रामायण नेपालीबाट छ। युद्धकाण्ड सकेर राम अयोध्या फर्किनु भएको, रावणलाई मारेर त्यहाँ सकेर भर्खर अब यहाँ पढिरहेछु। बाँदरहरूसँग बिदा हुन भनेर, बाँदरहरूसँग बिदा हुँदाखेरि के के दिएर कसरी बिदा हुँदा रहेछन् राम अयोध्याबाट भनेर। सीताले हनुमानलाई दिन सुर बाँधेर हातमा लिइन्, कस्तो हुन्छ हुकुम भनिकन नजर ख्वामितको तरफ खुब दिइन्। जसलाई दिन मन छ देऊ भनियो हुकुम भया थियो जसै, प्यारा श्री हनुमान थिया तै दिन त्यो हार सीताले तसै। झन् दर्जा हनुमानको त्यहीँ बढो, फेरि प्रभुले पनि के माग्छौ वरदान माग तिमीले दिन्छु म त्यो वर भनी। हुकुम बक्सन भयो तार हनुमान खुस भई अगाडि सर्या, जे इच्छा मनमा थियो हजुरमा हात जोडी बिन्ती गर्या। ख्वामित नाम हजुरको जब तलक लिनन् जगतमा बडा, ताहीसम्म शरीर रहोस् हजुरको नाम सुन्नलाई खडा। ख्वामित नाम हजुरको शरणमा आनन्द जो पाउँछु, त्यो आनन्द कतै मिलेन रघुनाथ, त्यही नछुटोस् कछु। यो बिन्ती सुनिलौ भनी हुकुम भई फेरि कृपा भो त्यहीँ, बित्ला कल्प र कल्प त्यो बित्या पनि मुक्तै हुन्या छेउ भनी। हुकुम भो रघुनाथको हुन गयो। फेर जानकीले पनि जो जो हुन् सुखभोग सबै बसरहुन् तिम्रा हनुमान भनी। आशीर्वाद यति बक्सनुभयो बिदा हनुमान भया, आनन्दाश्रु गिराई तप गरौँ भनी हिमालयमा गया। फेर ठाकुर गुहाका अगाडि गयो, हुकुम कृपाले गर्या, जाऊ लो घरमै बसिरहु फगत मन मात्र मैमा धर्या। यो प्रारम्भ ठुलो छ भोग नगरी टर्दैन कस्तै गरी, हुनेछौ तिमी मुक्त देह पछि त संसार सहजमा तरी। हुकुम यो गरी मुख्य भक्त गुहाका सामने अगाडि सरी, आलिङ्गन गरी विभूषण आदि दिनुभयो राज्य समेत थप गरी। तत्त्व ज्ञान पनि बक्सनुभयो तै ठुलो आनन्द सागर परी, बिदा भई गुहजी गया घरमा राम नाम चरणमा धरी। यस्तै रीतिसित सब बिदा तै हुँदै सुग्रीव विभीषण गया, लक्ष्मण सेवक छन् सदा हजुरमा राम राज्य गर्दा भया। आत्मा रूप सब कर्मका अधिपति निर्मल कर्ता पनि कर्ता भइकन लोकलाई उपदेश गर्नु उचित हो भनी। गर्न लायक अश्वमेघहरू जो ठुला ठुला यज्ञ हुन् ती सब यज्ञ पनि गर्या प्रभुजीले बाँकी रहन्थ्यो कुन। राजा राम भई बक्सनुभयो प्राणी प्रजा खुस भया, जो पर्थ्या अघि ताप अनेक तरहका ती सब प्रजाका गया। गर्दैनन् विधवा विलाप मुलुकमा, लाग्दैन रोग व्याध पनि, सब डाकु दबिया परेन कैता यो चिज हरायो भनी। बुढो बाँची मरेन बालक कैँ यस्तो मुलुकमा भयो, छोरा झैँ गरी पाली बक्सनु हुँदा सप्ता प्रजाको गयो। गर्छन् राघवको भजन जनहरू वर्षन्छ मेघकालमा, वर्णाश्रम सब धर्म छन् दिन बित्या सबका सुखै चालमा। अच्युत वर्ष त राजा प्रभुको भयो, सकल ताप दुनियाँहरूको गयो। शिवजीले यही पार्वती थिए कहा, सकल ताप छुटी जान्छ सुनिरह्या। श्रीरामका यति कथाकन जो कहन्छन् सब थोकले ती परिपूर्ण भइरहन्छन्। धनपुत्र राज्यहरू कम्ती हुँदैन केही, पाप हर्नलाई पनि सुख मुख्य धर्म यही। जन्मन्छन् तर मर्दछन् पनि सबै जसका त छोराहरू, त्यस्ता स्त्रीहरूले सुन्या यति भन्या बाँच्छन् पछिकाहरू। बन्ध्या स्त्री पनि पाउँछे सुत असल, गर्छन् कृपा राम धनी। व्याधि बाधी अनेक दुःख भए ताप पर्दैन कहिल्यै पनि। श्रीरामको यति कथा जतिले सुन्छन् सब देवता तीसँग खुबसित खुसी हुन्छन्। जो विघ्न हुन् ती सब नष्ट भएर जान्छन्। सम्पूर्ण जन पनि तिनैका अगाडि आई मान्छन्।
व्याधि आदि व्याधि त छुट्दछन्, अरू पर धन्य धनधान्य सन्तान पनि बढ्छन्, इष्ट कुटुम्ब मित्रहरूका मान्यति हुन्छन् भनी। यस्ताको त बखान कहाँ तक गरौँ, जो छन् प्रभुमा धरी। गर्छन् राम भजन त मुक्त पनि भई जान्छन् ती संसार तरी। प्रभुले सब वेद मन्थन गर्या श्रीरामको नाम सरी। अर्को तत्त्व मिलेन केही रलिया साह्रै पियारो गरी। सोही तत्त्व छ पार्वती कन दिया आध्यात्म रूपले गरी। जसले प्रेम गरी सुन्दछ यो सहज त्यो उत्रन्छ संसार तरी। ती युद्धकाण्ड। नमस्कार, सबैको जय होस्, सबैको शुभ होस्, सबैको मनमा शान्ति छाओस्।